हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै म पनि एकदमै ठिकठाक छु, सन्चै छु। तर आज हाम्रो मौसम भन्ने कुरा चाहिँ एकदम बिग्रिरहेको अवस्था छ। यी पुरै पानी आइरहेको छ साथीहरू। अनि पानी झरीमा हामी चाहिँ मामु र छोरा चाहिँ कहाँ आएको छौँ छोरा?
सुँगुरखोर।
सुँगुरखोर। अनि के गर्दैछौँ हामी? सुँगुरलाई दाना उसिन्दै मामु र छोरा चाहिँ यो ओखरको बोक्रामा आएको ओखर छान्दै खाइरहेको छौँ है साथीहरू। मिठो भएको छ छोरा? Very nice. अनि हामी चाहिँ यहाँ ओखरको बोक्रा चाहिँ, यो ओखरको बोक्रा चाहिँ खासमा भन्नुपर्दाखेरि आगो दाउराको लागि प्रयोग गर्छौँ हामी चाहिँ। अनि दाउरा किन्नुभन्दा यो छिटो पनि सस्तो पनि पर्ने भएकोले गर्दा चाहिँ हामीले यो ओखरको बोक्रा चाहिँ धेरै नै झिकाएको हुन्छौँ। अनि यो ओखरको बोक्रामा चाहिँ ओखर कुनै कुनैमा त धेरै नै आएको हुन्छ क्या साथीहरू। अनि यसरी छान्दै खाँदै मामु र छोरा चाहिँ बसिरहेको छौँ पानी झरीमा, पानी परिरहेको छ। तपाईँहरू भएकोमा के कस्तो छ मौसम? यता चाहिँ एकदमै काठमाडौँको बागमती प्रदेश पनि चाल्नाखेल भन्ने ठाउँमा छौँ हामी चाहिँ। यहाँ चाहिँ एकदमै ठुलो वर्षा भइरहेको अवस्था छ। हामी चाहिँ बङ्गुरलाई चारो उसिन्दै उसिन्दै खानुमा एकदमै भुलिरहेको छौँ है साथीहरू।
पाक्यो होला।
पाकिएकै छैन हौ, पाकिएकै छैन। बङ्गुरलाई दाना दिएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर जाने बेलासम्म मामु छोरा अघाइसकिन्छ जस्तो छ है छोरा।
के यो?
पपकर्न ल्याइदिन्छु ल, खाने? यो उसो नखानु, अनि बिग्रिसकेको हुन्छ नि।
ए, मेरो पपकर्न।
बर्खा लागेको साथीहरू, बर्खाले ढपक्कै ढाकौँ, कुहिरो लागेर केही छैन। पुरा पुरा यी कुहिरोले ढपक्कै ढाकेको छ। अहिले बागमती खोला उर्लिएर आउँछ, बागमतीले ढाक्छ ढपक्कै बस्तीहरूलाई पुरै ढाकेर आउँछ बागमती खोला अहिले पानी परेपछि।
अनि भोलि
पानी परेपछि चाहिँ यहाँ बस्नु नै डरमर्दो हुने अवस्था हुन्छ कि साथीहरू। यो तल्लो तल्लो, अब म त मेरो त बसाइ माथि छ, त्यहाँ त केही अब खोलाले केही गर्छ भन्ने छैन, डर छैन, केही छैन। खोर मात्रै यहाँ तल हो, बसाइ माथि। तर यहाँ तल, यो तल्लो बस्ती, यो खोलाको किनार किनार बस्नेहरूलाई चाहिँ एकदमै टेन्सन गराउँछ कि यतिखेर चाहिँ। अब खोला बढेर अब 2-3 दिन पानी आएको आएकै हुँदाखेरि त खोला बढेर ठुलो खोला भएर आउँछ। अनि खोलाको पानीले त सबै बङ्गुरको खोर, बस्ने छाप्रोहरू सबै भिजाएर, डुबाएर, डुबान पारेर हैरान लगाउँछ। बिजोग छ साथीहरू, काठमाडौँको बसाइ बिजोग छ। के गर्ने होला, यस्तै छ जिन्दगी। जिन्दगी जिउनलाई हरेक कुरा गर्नु पर्दो रहेछ। अब चाहिँ चारो सारो दिएर म चाहिँ लागेँ घरतिर साथीहरू। पानी परिरहेको छ सिमसिम। हाँसहरूको बिजोग छ यहाँ, बिजोग रमाइलो, बिजोग रमाइलो हुँदैछ। सिमसिमे पानीमा निस्किँदैछु म चाहिँ घर। छोरा चाहिँ तलतिरै पानी झरीमा छाता बोकेर कुदिगयो, म चाहिँ भिज्दै जाँदैछु गाइज। बिजोग छ गाइज, काठमाडौँको बसाइले बिजोग छ। साथीहरू, तपाईँहरूकोतिर चाहिँ के कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ हेर्नु न पानी परेर। तर मेरो क्यामेरा गतिलो छ कि फेरि पानी परेको देखिँदैन पो त। सुँगुर खोर गएर आएँ।
आएर घरमा बस्दा बस्दै मौसम परिवर्तन एकैछिनमा भएर पनि पानीको बर्सात हुन थाल्यो। घरमा बस्दा बस्दै फेरि सुँगुर खोर झर्ने बेला भइसकिसक्यो, बेलुकाको चारो लाउने बेला भइसकिसक्यो, पानी झरीले छोडेन। के गरेर चाहिँ म खोर झर्ने होला त? बिजोग बनायो साथीहरू, बिजोग। मेरो मकैहरू यत्रो यत्रो हुँदैछ। यो चाहिँ अलिक मसिनै छ, त्यो चाहिँ अलिक मास्तिलो ठुल्ठुलो छ। फर्सीको मुन्टाहरू खाने बेला भयो, लह लह घिउसिमी यता फल्दैछ। मैले यो माथि तलबाट नर्कटलेको भिडियो पनि मैले लगाएको थिएँ अस्ति। नर्कटको झाँगा लाएर घिउसिमीलाई अब लटरम्म फलाएर म खानेछु। गरी खानु पो दिँदैछैन त हौ साथीहरू, गरी खानु दिँदैछैन। यो आरिसे पानीले गरी खानु दिएन, के गर्ने होला भनेर यहाँ बिजोग भएर म यहाँ सोचेको सोचेकै भइसकेँ साथीहरू। हेरेको हेरेकै म हुन्छु होला भइसक्यो। मायालुलाई भेटे म के भन्छु होला, हेरेको हेरेकै म हुन्छु होला भने झैँ भइसक्यो। पानी परेर बर्बाद। तिमी त हो नि मेरो। पानीले गर्दाखेरि केही गर्नु दिएन आज। यस्तै छ है साथीहरू, यहाँको मौसम चाहिँ एक एकछिन परिवर्तन, एकैछिन टिनिक्क घाम लाग्छ, एकैछिन फेरि पानी परेर दर्के दरर परेर हैरान लाग्दैछ।